रिहाना वीर अस्पतालको शैय्यामा जीवन र मृत्युसँग संघर्ष गरिरहेकी छिन्। उनको शरीरको तल्लो भाग पुरै जलेको छ। विवाहमा मोटरसाइकल, सुनको घडी र भैंसी दाइजो नल्याएकै कारण बाँके लक्ष्मणपुर गाविस 8 मियापुरवाकी 19 वर्षीय रिहाना शेख डफालीलाई उनकै पतिले जलाउन खोजेका थिए। पति हरि डफालीले चैत 3 गते राति मट्टीतेल छर्केर आगो लगाइदिएका थिए। यस अघि पनि पति डफाली, ससुरा हनिफ डफाली र सासूले हसिनालाई बारम्बार पीड़ा दिइरहेका थिए। आर्थिक अवस्था निकै नाजुक भएका रिहानाका माइती पक्षले दाइजो दिन नसक्ने बताएपछि रिहानाको यो अवस्था भएको हो।
रोज रोज मारता था, रोज रोज शादी के लिए दहेज के लिए रोज मारता। हम जब हमको पीछे मुँह के बल लेटा दिया, मट्टी तेल हमारी सास ने डाल दिया, फिर हमारी श्रीमान ने माचिस जला के लगा दिया दीदी ने। फिर जब बढ़ने लगी बस हम भागी घर से उठ के बेहोश हो गए। मेरा हाथ बांध दिया, हाथ बांध दिया, फिर हम बेहोश हो गए, बाहर गिर गए, बेहोश हो गए। फिर हमको नहीं मालूम कौन उठाया, किसने कपड़ा निकाला मैंने, किसने कपड़ा पहना, हमको नहीं हो रहे, हम बेहोश आ गए।
रिहानाको अवस्था दयनीय त छँदैछ, साथै उनको गर्भमा रहेको 8 महिने शिशुको समेत मृत्यु भएको छ। घटना चैत 3 गते भए पनि 2 दिनसम्म घरमै राखेर यसलाई गुपचुप पारिएको थियो। तर पछि छिमेकीहरूको सहयोगमा उपचारका लागि रिहानालाई भारत बहराइच पुर्याइएको थियो। 3 दिनपछि रिहानाका पिता मोहम्मद समीम डफालीले छोरीलाई भेट्न गएका थिए। उनले वैशाख 8 गते गम्भीर घाइते छोरीलाई नेपालगंज ल्याएर भेरी अञ्चल अस्पतालमा भर्ना गरेका थिए। उनले आफ्ना ज्वाइँ विरूद्ध कारवाहीको लागि बाँके प्रहरीमा उजुरी दिँदा पनि निवेदन दर्ता नगरिएको बताए।
फिर वहां से लौट के आया, हमने निवेदन डाला पुलिस में और पुलिस वाले यानी निवेदन लिखे हमारे बयान से, तो बोले हमको बिटिया का बयान चाहिए, फिर हम उसको पकड़वाएंगे। फिर हम एक बार फोन लगाया पुलिस वाले के पास जिपर का, तो बोले कि वहाँ से भगवानपुर से तुम्हारा कागज आ गया है, बिटिया जो है ऐसा ऐसा मतलब किया है। तो हम कहा ठीक है बाजी हमें कागज़ दिखाओ। तो बिटिया का कागज़ देखें तो वहाँ सोनी डफाली भाई नाम। तो हमसे खुद कोशिश की सोनी डफाली को था, कहा पता छैन हजुर सोनी डफाली को है। तुम्हारे बिटिया का नाम? तो हम कहा हमारी बिटिया का नाम है रेहाना शेख डफाली। तो उनका हजुर नेता जो है रुजवान नेता ऐसा ऐसा कराया है, बिटिया ने हमारी बताया है कि रुजवान नेता ने खुद लिखा है, हम कुछ नहीं बोला। हाँ, वो लोग को सरकार कार्रवाई होना चाहिए, उनको पकड़ के हमको इंसाफ दिलाना चाहिए बस।
रिहानाका बाबुले उनकी आफ्नी छोरीलाई यस्तो अवस्थामा पुर्याउनेलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। आगोका कारण रिहानाको शरीरको 25% भन्दा बढी भाग जलेको छ। सबैभन्दा बढी कम्मर मुनि र पछाडिको भाग जलेको छ।
अब उसको जलेको घाउको भाग पुरै छ, पछाडिपट्टिको भागमा पुरै छ, अहिले 20% जति र एरिया छ, त्यसलाई चाहिँ हामीले छालाले छोप्नुपर्ने हुन्छ, छाला प्रत्यारोपण गर्नुपर्ने हुन्छ। तर अब छाला प्रत्यारोपण गर्दाखेरि उसको तलको दुइटै खुट्टाको भाग जलिसकेको हुनाले हामीले अब ढाडबाट पेटबाट छाला निकालेर प्रत्यारोपण गर्नुपर्ने। उसलाई चाहिँ लामो समयसम्म स्प्लिन्टमा नराखेको हुनाले उसको खुट्टा चाहिँ अहिले यसरी खुम्चेर गइसकेको छ। हामीले कन्ट्र्याक्चर भन्छौँ, कन्ट्र्याक्चर छ। हामीले त्यसलाई चाहिँ अपरेसन गरेर त्यो कन्ट्र्याक्चर रिलिज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले अपरेसनको प्लान गर्छौँ।
महिला हिंसा विरुद्धको अभियान सञ्चालन भइरहे पनि पीड़ितले अझैसम्म न्याय पाउन सकेका छैनन् भने पीड़क खुलेआम हिँडिरहेका छन्। रिहानाका पति पनि खुलेआम हिँडिरहेका छन्। दाइजो नल्याएकै कारण रिहानाले भोगेको यो पीड़ा लैंगिक हिंसा मात्रै होइन, जघन्य अपराध समेत हो। यो विषयमा महिला हिंसा विरुद्धका अभियन्ता र प्रशासनले समेत चासो नदिँदा स्थानीयवासी अचम्ममा परेका छन्। क्यामेरामा दिवाकर पोखरेलका साथमा सन्ध्या केसी, हिमालय टेलिभिजन, काठमाडौँ।